यो नोभेम्बर 9 तारिकलाई स्वतन्त्रता दिवसको रूपमा मनाउने प्रचलन को सुरुवात चाहिँ अमेरिकी राष्ट्रपति जर्ज बुसले 2001 तारिकमा आह्वान गरेर सुरु भएको हो। र यसलाई कुन रूपमा यो सुरु भएको हो त भन्दाखेरि यो दोस्रो विश्वयुद्धपछि, दोस्रो विश्वयुद्धको समयमा हिटलरको जुन जर्मनमा नाजी हिटलरको जुन शासन थियो, त्यसले जुन किसिमको एउटा लाखौँ लाख मानिसलाई मारेको थियो र एउटा अधिनायकवादी शासन सञ्चालन गरेको थियो, क्रूर शासन, त्यसको विरुद्ध तपाईँको चाहिँ युरोपमा झगडा सुरु भएपछि बिस्तारै दोस्रो विश्वयुद्धले रूप लियो। र दोस्रो विश्वयुद्धको एउटा चाहिँ मूल तपाईँको लक्ष्य नै हिटलरलाई परास्त गर्नु थियो। र हिटलरलाई परास्त गर्नको लागि अमेरिकी सेना, फ्रेन्च सेना, ब्रिटिस सेना एकपट्टि र अर्कोपट्टि तपाईँको सोभियत सङ्घ, तत्कालीन सोभियत सङ्घको सेनाले पनि जर्मनमाथि आक्रमण गर्दै गयो। तर पछि के भयो भने दोस्रो विश्वयुद्ध त अन्त्य गरियो। त्यसपछि फेरि रुसी साम्यवादी शासनले के गर्यो भने पूर्वी युरोपका देशहरूमा आफ्नो साम्यवादी शासन चाहिँ विस्तार गर्दै गयो। जबरजस्ती सेना पठाएर त्यहाँका देशका लोकतान्त्रिक शासनहरूलाई ढाल्दै त्यहाँ साम्यवादी शासन स्थापना गर्दै गयो। र त्यस क्रममा उसले जर्मनीमा पनि जर्मनीको तपाईँको चाहिँ राजधानी बर्लिनलाई कब्जा गर्यो रुसी सेनाले। र अमेरिकी, बेलायती र फ्रेन्च सेनाले चाहिँ जर्मनको अरू हिस्सालाई, पश्चिम जर्मनीको हिस्सालाई तपाईँको कब्जा गरे। गरेपछि बर्लिन त्यो एउटा ठुलो राजधानी सहर थियो। त्यो राजधानी सहरमा चाहिँ तपाईँको दुई किसिमले, एक किसिम लोकतान्त्रिक शासन व्यवस्था हुनुपर्ने पक्ष र अधिनायकवादी कम्युनिस्ट शासन हुनुपर्छ भन्ने अर्को पक्षको बिचको त्यो तपाईँको चाहिँ द्वन्द्वको केन्द्र बन्यो बर्लिन। र त्यो हुँदै हुँदै जाँदा 1951 मा त्यसरी बर्लिनमा त्यो भयो। र पछि गएर बर्लिनमा एकाएक तपाईँको चाहिँ बर्लिन सहरलाईमा तपाईँको 91 किलोमिटर माइलको तपाईँको पर्खाल खडा गरियो। यताका मान्छे उता जान नसक्ने, उताका मान्छे यता आउन जान नसक्ने। पछि गएर अब यो जर्मन टुक्रियो, पूर्वी जर्मन र पश्चिम जर्मन भयो। पछि 1990 को दशकमा तपाईँको आइपुगेपछि संसारभरि लोकतन्त्रको चाहिँ एउटा आवाज बुलन्द हुँदै गएपछि 1989 मा, खास गरी 1989मा चाहिँ बिस्तारै पूर्वी जर्मनबाट धेरै मानिसहरू पश्चिम जर्मनतर्फ भाग्ने क्रम त छँदै नै थियो, किन मान्छेलाई खुला समाजै चाहिन्छ, अधिनायकवादी कम्युनिस्ट शासनमा बस्न मान्छेलाई गाह्रो थियो। र बिस्तारै जाँदै गर्दाखेरि त्यो एक दिन चाहिँ सबै पूर्वी जर्मनका मानिसहरूले त्यो पर्खाललाई तोडेर फेरि बर्लिनको पर्खाल चाहिँ भत्कियो, होइन? बर्लिनको पर्खाल भत्कियो। अनि त्यसको 1-2 वर्षपछि, झन् 1.5 वर्षपछि चाहिँ जर्मन फेरि एकीकृत भयो। 1991मा एकीकरण भयो र केही हदसम्म अहिले पनि त्यो 91 किलोमिटर लामो बर्लिन पर्खालका सिम्बोलहरू राखिएको छ, मानव सभ्यतामा फ्रिडमको महत्त्व कत्रो हुन्छ भनेर। त्यसैले त्यसैको सम्झनालाई चाहिँ दिगो बनाउनको लागि त्यो चाहिँ एउटा अधिनायकवादी कम्युनिस्ट सत्तालाई पूर्वी जर्मनकै जनताले भत्काएर त्यो पर्खाल तोडेको घटनाको सम्झनाको लागि दिगो बनाउनलाई चाहिँ यो अमेरिकी राष्ट्रपति जर्ज बुसले 2001मा चाहिँ यो अगस्त 9 तारिकलाई जुन बेला चाहिँ जर्मन नागरिकहरूले त्यो बर्लिन पर्खाल भत्काए, त्यसको सम्झनालाई सम्मानपूर्वक राख्न र संसारभरि लोकतन्त्रको लागि मानिसहरू लडि नै रहेको थिए, फ्रिडमको लागि आज पनि लडिरहेछन् मान्छेहरू, होइन? अफगानिस्तानमा भन्नुहोस्, बर्मामा भन्नुहोस्, जहाँ तहीँ अधिनायकवादको विरुद्ध हङकङमा भन्नुहोस्, मान्छेहरू लडिरहेछन् भने ती अधिनायक विरुद्ध सङ्घर्ष गरिरहेका स्वतन्त्रता सेनानीहरूलाई पनि एउटा सम्झना र त्यो अधिनायकवादी रुसी सत्तालाई परास्त गरेर बर्लिन पर्खाल ढलेको दिनको पनि सम्मान गर्न र नयाँ पुस्तालाई फेरि फेरि यो राजनीतिक स्वतन्त्रताको र एक किसिमले राज्यकै स्वतन्त्रताको बारेमा, यसको महत्त्वबारे मानिसहरूलाई जागृत गरिरहन यो दिन मनाउनुपर्छ भनेर यसलाई घोषणा गरिएको दिन होइन। त्यो त धेरै दार्शनिकहरूले यसमा व्याख्या गरेका छन्, होइन? हामीले जो रुसोको कुरा गरौँ, त्यसपछि अरू तपाईँको 17-18 जना तपाईँको दार्शनिकहरू 16औं शताब्दी, 17औं शताब्दी, 18औं शताब्दीसम्म आइपुग्दा इभन चाहिँ त्यसैको एउटा चरणमा मार्क्सको पनि विकास भएको देखिन्छ, होइन? विली ब्रान्टहरूको, अहिलेका आधुनिक चिन्तकहरूको पनि छ, जसले एउटा राजनीतिक स्वतन्त्रता, लोकतन्त्रलाई परिभाषित गर्न यिनै दार्शनिकहरूले सिर्जना गरेका दर्शनहरूको आधारमा नै भएको हो। त्यसले यो जस्तो भनौँ न, हामी जहिले पनि पत्रकारितामा त एउटा स्वतन्त्रताका मूल्यहरूलाई प्रवर्धन गर्नको लागि हामी भोल्तियरको चाहिँ भनाइलाई उद्धृत गर्छौँ नि, होइन? म चाहिँ बरु मरौँला, तर तिम्रो बोल्न पाउने, तिमीले बोल्न पाउने स्वतन्त्रतालाई चाहिँ अन्तिम बेलासम्म पनि म चाहिँ तिम्रो साथमा हुन्छु सत्यको लागि भने यो पनि यस्ता धेरै दार्शनिकहरूले जुन चिन्तनहरू गरे तिनैको आधारमा नै यो लोकतन्त्रको विकास भएको हो नि त। लोकतन्त्र त एउटा चाहिँ लामो सभ्यताको रिजल्ट हो हैन, र यो निरन्तर फेरि सुधार हुँदै जान्छ। र यसको मुख्य तिनवटा सिद्धान्त हैन, एउटा त तपाईँको मानवाधिकार, अर्को स्वतन्त्रता र अर्को समानता हैन, इक्विटी। यी मूल्यहरूको आधारमा नै लोकतन्त्रको जग बलियो हुने हो। त्यसो भए स्वतन्त्रता, समता र तपाईँका एउटा अरू ह्युमन डिग्निटीलाई हामी पछि गएर यसलाई अधिकार पनि भन्यौँ हामीले, यिनै मानवीय अस्मिता भनौँ, त्यही कुराहरू भयो लोकतन्त्रका मूल जगहरू। त्यसैलाई चाहिँ समग्रतामा लोकतन्त्र भनिएको हो र त्यसको लागि प्रणालीहरूको विकास गरिएको हो। भनेपछि यो दिनको मुख्य उद्देश्य चाहिँ यसपाला पनि के भनिएको छ त भन्दाखेरि यो दिवसमा चाहिँ संसारभरिका केटाकेटीहरूलाई, नयाँ पुस्तालाई चाहिँ लोकतन्त्र सिकाउनु पर्यो, लोकतन्त्रका मूल्यहरूबारे प्रशिक्षित गर्नु पर्यो। त्यो बर्लिन वाल किन बनेको थियो, बर्लिन वाल किन भत्काउनु परेको थियो, त्यो नभत्काउँदाखेरि मानिसले आफ्नो स्वतन्त्रता कसरी गुमाएका थिए र मानिसलाई कसरी चाहिँ तपाईँको दमन गरिएको थियो, मानवीय अस्मितालाई कसरी दमन गरिएको थियो भन्ने कुरा नयाँ पुस्तालाई सिकाउँदै गयौँ भने मात्रै लोकतन्त्र बलियो हुन्छ। जस्तो हामी कहाँ पनि त नयाँ पुस्ताले यत्रो ठुलो विद्रोह गर्यो, तर त्यो विद्रोहपछि पनि फेरि यो लोकतान्त्रिक मूल्य र पद्धतिहरूलाई कसरी बढाएर लिएर जाने भन्नेमा त नयाँ पुस्ता त्यति जागृत छैन भने उनीहरूलाई फेरि प्रशिक्षित गर्दै लिएर जानु पर्यो। भनेपछि यो दिवसलाई यसबाट विश्वव्यापी रूपमा हाम्रो कन्टेक्स्टमा त झन् बढी सान्दर्भिक हुन गयो र नयाँ पुस्तालाई खास गरी स्कुले बालबालिकाहरूलाई 3 कक्षादेखि 12 कक्षासम्मका विद्यार्थीहरूलाई स्वतन्त्रता भनेको के हो, स्वतन्त्रताका सीमाहरू के हुन्छन्, स्वतन्त्रतालाई कसरी सदुपयोग गर्नुपर्छ, यो भएन भने मानव सभ्यता कहाँनिर तपाईँको चुनौतीमा पर्छ र आफ्नै हाम्रो चाहिँ विकास, एउटा मानिसको विकास, एउटा मानिस त एउटा अनन्त सम्भावना भएको चिज हो हैन। कुनै पनि मानिस चाहिँ कुनै पनि बेला कुनै पनि मानिसभन्दा ठुलो हुनसक्छ, किन हरेक मानिसमा एउटा अनन्त सम्भावना छ भने चाहिँ उसलाई त्यो कुराको आत्मबोध दिनु पर्यो। तिमी दास होइनौ, तिमी कमजोर छौ, तिमीले केही गर्न सक्दैनौ, तिमी त यो नोकरै हुनुपर्ने हो, तिमी त शासितै हुनुपर्ने हो, तिमी त अर्काको समर्थकै मात्रै हुनुपर्ने हो भन्ने त्यो फिलिङबाट बाहिर निकालेर तिमी त मानिस हौ, तिमीमा अनन्त सम्भावना छ, तिमीले आफ्नो ज्ञान, सूचना र क्षमतालाई बढाउँदै लिएर जाऊ र यो संसार तिमीले नै चलाउन सक्छौ भन्ने हो नि त। त्यो कुराको मूल्यबोध गराउनलाई चाहिँ यो वर्ष विद्यार्थीहरूलाई बढी जागरुक बनाउनुपर्छ भनेर चाहिँ विश्वव्यापी अभियान पनि भइरहेको छ।